गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरुर् साक्षात् परं ब्रह्मा तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। हे कृष्ण करुणा सिन्धे दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्ते। वन्दे देवौ उमापति सुरगुरु वन्दे जगत्कारणं वन्दे पञ्जकभूषणं मृगधरं वन्द्यं पशूनां पतिं वन्द्यं भक्तजनाश्रयं च वरदं वन्द्यं शिवं शङ्करं। देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध मातर्जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। माता आदिशक्तिको चरणमा नमन गर्दै म आजका केही शब्द अगाडि सार्न गइरहेको छु। यो के छ भने हामी सदा दिन देखिरहेका छौँ, हेरिरहेका छौँ, ईश्वर परमात्मा, सर्वशक्तिमान ईश्वर परमात्मा नै हामीले देखेका छौँ। यहाँ कसैको केही चल्दैन। परमात्माले चाहेमा यो जीव तत्काल, यो मानव तत्काल मुर्दा हुन्छ, संसार प्रलय हुन्छ। यहाँ के के हुन्छ के के हुँदैन। भूकम्पबाट यहाँ विनाश हुन्छ र कसैको यो रोक्न सक्ने तागत छैन। यो मानवमा मानव मर्यो, सिद्धियो। के भएर मर्यो? हावा सकिएर मर्यो, हावै सास फेर्नै छोड्यो। सास राख्ने साधन त छन् नि, किन नसकेको? किन मरेकोलाई बचाउन नसकेको? त्यो हाम्रो बसमा छैन, कुनै विज्ञको बसमा छैन। स्वयं परमात्माको कृपा, परमात्माको कृपामा होला, कुनै मानवको बसमा त्यो छैन। त्यसर्थले भनियो सर्वशक्तिमान सर्वव्यापक परमात्मा, सर्वशक्तिमान सर्वव्यापक सर्वसाक्षी चैतन्य स्वरूप परमात्माको परिचय त्यही हो। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि तवे तापत्राय विनाशाय श्रीकृष्णाय वयं नुमः। श्रीमद् भागवतको पहिलो श्लोक। सच्चित आनन्द, सत भनेको साँचो, नित्य निरन्तर प्रकाश स्वरूप, सच्चित भनेको प्रकाश स्वरूप, आफ्नै प्रकाश। सूर्य चन्द्र पनि स्वयं परमात्माको शक्तिबाट प्रकाशित भएका छन्। यदि परमात्मा नभएको भए, परमात्माको सत्ता शक्ति नभएको भए सूर्य चन्द्रको प्रकाश पनि प्रकाशित हुन सक्ने थिएन। आनन्द स्वरूप, आनन्द, सदा आनन्द, आनन्द स्वरूप परमात्मा। र यस्तो हुँदा हुँदै र अर्को कुरो, यो बोल्नेवाला जीव छ नि, ईश्वर अंश जीव अविनाशी, ईश्वरको अंश हो। तत्त्वम पदार्थ परमात्मा जीवका, बोल्नेवाला जीव त्यही परमात्माको अंश हो। कति शक्तिशाली रहेछ त्यो परमात्मा, कति शक्तिशाली, यो जीव कति शक्तिशाली। जीवको आयु कति हो त? यो बोल्नेवाला जीवको आयु कति हो? जहिलेदेखि यो जगतमा परमात्माको सत्ता थियो त्यो बेलादेखि जीव पनि छ। कहिलेदेखि जीव छ त? जहिलेदेखि परमात्माको सत्ता छ। कहिलेदेखि परमात्माको सत्ता थियो त? जहिलेदेखि जीव छ त्यति पुरानो यो सत्ता हो।
भनेपछि यस्तो जीव फेरि परमात्माको एउटा उद्देश्य के हुन्छ भने आफू काम नगर्ने, अरूलाई उपाधि बनाएर काम गर्ने हो। त्यसैलाई के भनिएको छ भने ब्रह्मरूपम चतुर्थम, कसैलाई उपाधि बनाउने, ती उपाधि बनाएका ब्रह्मको रूप, काल्पनिक रूप। जस्तो यो देह छ नि, यो परमात्माले उपाधि बनाएको, यो जीवले उपाधि बनाएर यो चलेको छ। यो के हो त? ब्रह्मरूपम चतुर्थम भन्दा हुन्छ यसलाई। ब्रह्मको रूप हो, चतुर्थ रूप। ती नाशवान हुन्। ब्रह्म स्वयं एको ब्रह्म द्वितीय नास्ति भन्छ नि, त्यो ब्रह्म एको ब्रह्म द्वितीय नास्ति। यो चतुर्थ रूप, तृतीय रूप, पञ्चम रूप, यी काल्पनिक रूप हुन्। जस्तो कसरी भनौँ भन्दा म हिजो गङ्गा स्नान गर्न गएँ, कोसँग? बाजीका तीनजना छोरा, बाजीका तीनटा छोरा, म एकजना, कतिजना गइयो भन्दा त चारजना भइयो नि। चारजना गइयो गङ्गा स्नान गर्न भन्दा चारजना, बाजीका तीनटा छोरा, म एकजना, चारजना। तर गन्दा एक्लै, बाजीका त छोरै हुँदैनन्, छोरा नहुने भएर नै बाजी भनिएको हो। भने जस्तै ब्रह्मरूपम चतुर्थम, गन्दा छ भन्दा छ, गन्दा छैन, त्यो अवस्था त्यो हो। र यहाँ यता कता प्रश्न पनि देखा पर्छ है, देखिने प्रश्नलाई पनि भन्नै पर्छ। ईश्वरको शक्तिशाली, ईश्वर शक्तिमान भनेर यसरी भनिन्छ, तर त्यही के छ भने त्यही ईश्वरका सामान, ईश्वरका भाँडाकुँडा चोरी हुन्छन्। ईश्वरका भाँडाकुँडा, ईश्वरका मूर्ति चोरी हुन्छन्, ईश्वरका भाँडाकुँडा चोरी हुन्छन्, ईश्वरलाई चढाएको भेटी चोरी हुन्छ। खोइ त ईश्वरको शक्ति कहाँ गयो? प्रश्न यो छैन, जटिल प्रश्न छ। कहाँ गयो ईश्वरको शक्ति त? त्यहीँ त्यसलाई तत्काल ठिक गर्न पर्थ्यो नि भन्ने कुरो त आउँछ नि। त्यहीँ तत्कालै त्यसलाई ठिक गर्न पर्ने। ईश्वर आफ्नो सामान चोरेर लग्यो, ईश्वरको मूर्तिमा नाना थरी चिज चढायो, त्यसलाई त्यहीँ ठिक गर्न पर्ने हो नि। ईश्वर भए, ईश्वरको शक्ति भए, त्यसो हुँदा ईश्वरको शक्ति छैन भनिदिन्छ। यसो विचार गर्दा हो कि त, किन ती उम्केर गए त? नउम्कन पर्ने हो, कसरी ती उम्केर गए भन्ने एउटा प्रश्न चाहिँ त्यहाँ पनि देखा पर्छ है, देखा पर्छ। अब यहाँ के छ भन्दाखेरि हो देखा पर्छ। यो कसरी यसको समाधान गर्ने? मैले अघि नै भने परमात्मा स्वयं आफू काम नगर्ने, अरूलाई उपाधि बनाउने। जस्तो हामी कथामा सुनिन्छ, दानव देवतालाई प्रति सङ्कट आइलाग्यो, ठुलो विपद आपत आइलाग्यो, कली अथवा विभिन्न किसिमको, अब यो त विभिन्न किसिमको सङ्कटहरू आइलाग्यो, आफूमाथि खतरा आइलाग्यो जनताहरूलाई, भक्तहरूलाई। अब त्यसमा स्वयं परमात्मालाई त्यो कुरो भयो, जानकारी भयो, भइराखेको छ, उता द्रष्टा मात्रै हो, उनलाई जानकारी भइरहेको छ। यो जगतको सृष्टि एउटा दानवीय शक्ति र एउटा देवत्व शक्तिको बीच संयुक्त रूपमा यो जगतको सृष्टि भएको छ। एउटा माया दक्षिण प्रकृति सुयति सचराचरम हेतु नानेन कौन्तेय जगदित परिवर्तते। एउटा माया शक्तिबाट एउटा पुरुष शक्तिबाट, दुईटाको संयुक्त सहयोगबाट, दुईटाको संयुक्त मेलमिलापबाट, दुईटाको संयुक्तबाट यो जगतको सृष्टि भएको छ। र परमात्माको भनाइ के छ भने म काम गर्दिनँ, काम गर्ने तिमीहरूले हो, म द्रष्टा बनेर हेर्ने हो। अब कुनै अवस्थामा केही काम गर्न पर्यो भने परमात्मा आफूले नगर्ने, अरूलाई उपाधि बनाएर गराइदिने। यहाँ पनि के हो भने यो जीव परमात्माको अंश, यो जीव हो नि, यो जीवले यसलाई उपाधि बनाएको छ। उपाधि यहाँ प्रत्येक कण कणमा जीव शक्तिको रूपमा, करेन्टको रूपमा, प्रत्येक बोल बोलमा, प्रत्येक झालरको बोल बोलमा करेन्ट शक्ति जसरी सप्लाई भएको छ, त्यसरी नै प्रत्येक कण कणमा यहाँ परमात्माको शक्ति प्रवाह भएको छ र यो जीवित छ। यदि परमात्माको शक्ति यहाँ प्रवाह भएन भने यो तत्काल मुर्दा हुन्छ। यो जीवले छोड्ने बित्तिकै यो देह मुर्दा हुन्छ। यसको अगाडि कसैको पनि शक्ति यहाँ शक्तिले काम गर्न सक्दैन। यसको योभन्दा भिन्न रूपले कसैले सक्दैन। जतिसुकै संसार दग्ध बनाउने आधुनिक हात हतियारबाट सुसज्जित चाहे जोसुकै होस्, उसको केही लाग्दैन परमात्माको अगाडि। यदि कालले परमात्मा चतुर्थ रूप काल आफू काम नगरे हो नि, गर्न त परमात्माकै हो नि, आफू काम नगर्ने अरूलाई उपाधि बनाएर त्यो काम सम्पन्न गराउने, त्यो कसैले रोक्न सक्दैन। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन थियो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन थियो भनेर भने जस्तै लक्ष्मीप्रसादले जुन लेखिए एउटा काल महिमा भनेर भने जस्तै कसैको केही बिन्ती लाग्दैन। उसले काललाई उपाधि बनाएर टिपेर लग्यो, सकियो। कसैको रिपोर्ट कसैको केही लाग्दैन। त्यस्तै अब आफू काम नगर्ने, मूर्ति हरायो, भेटी हराए, के गर्ने त? किन त्यहाँ कारबाही भएन? हौ, अनेक किसिमको छाडा प्रवृत्ति देखा पर्यो ईश्वरप्रति, अनेक किसिमको उसले दिग्भ्रमित गर्यो। अब त्यहाँ के गर्छ भनेदेखि परमात्माले द्रष्टाले हेरिरहेको छ, ऊ आफू काम गर्दैन। परमात्माको शक्ति आफू काम नगर्ने, कसैलाई उपाधि बनाएर काम गराउने। तत्काल गर्नु थियो, हाम्रो सोचाइ त्यो हो। स्वयं परमात्मा आफू स्वयं त्यसमा विज्ञ छ। उसले किन उपाधि कसैलाई बनाइदिन्छ? र एउटा कुरा हेरौँ, अब दानवीको अथवा प्रकृतिको सृष्टिको क्रम मैले भने माया र प्रकृति र पुरुषबाट यो जगतको सृष्टि भएको छ। हरेक प्रकृति भनेको माया शक्ति, महिला शक्ति, पुरुष भनेको परमात्माको प्रतिनिधित्व गर्ने पुरुष शक्ति। शक्ति त एउटै हो, भाग दुईटा लिए, पक्ष विपक्ष। फुटबल खेल अथवा कुनै किसिमको खेलमा पक्ष विपक्ष हुन्छन् नि, एउटै स्कुलबाट एउटै कलेजबाट गएका विद्यार्थी पक्ष विपक्षमा उनीहरू खेल खेल्छन्। कति बेलसम्म भने खेल्ने बेलासम्म, अनि खेल सकिएपछि सँगै उनीहरू आउँछन् नि हात मिलाउँदै। हो, त्यस्तै दुईटा रोल खेले। किन खेले? यो जगतलाई रमाइलो बनाउनको लागि खेलिएको हो। सुन्दर बनाउन, मनमोहक बनाउन, रोचक बनाउनलाई दुई समूहलाई यहाँ दुई समूह बनाएर यहाँ जगतको सृष्टि गरिएको छ। अब यहाँ के छ भने हो, उसले नकारात्मक काम गर्यो, जनतालाई दुःख दियो, भक्तलाई दुःख दियो। एउटाले अभक्तको रोल खेलेको छ, एउटाले भक्तको रोल खेलेको छ, एउटाले दानवी रोल खेलेको छ, एउटाले देवत्व रोल खेलेको छ। उसले उसलाई दुःख दिन्छ, उसले उसलाई दुःख दिन्छ, उसले उसलाई दमन गर्छ, उसले उसलाई दमन गर्छ। अब त्यसको इन्साफ कसले गर्छ त? परमात्मा स्वयं आफू गर्छ। आफू नगर्ने, कसैलाई उपाधि बनाएर गराउने। गीतामा के भनियो? यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थान तदधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब यो जगतमा सङ्कट आइलाग्छ नि, तब तब म अवतार धारण गर्छु। पवित्राणाय साधूनां विनाशाय च दुष्कृतम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। म युग युगमा अवतार धारण गर्छु। जब भक्तमा सङ्कट छाउँछ, बाधा व्यवधान खडा हुन्छ, अनि म अवतार लिएर तिनको समस्या समाधान गर्छु। अवतार लिने भनेको उपाधि धारण गरेर परमात्माले उपाधि धारण गरेर यहाँ अवतार धारण गर्ने र त्यो समस्या समाधान गर्ने। समाधान भइसकेपछि पुनः फेरि आफ्नो त्यो देहत्याग गरेर आफ्नो धाममा जाने। हामी पनि त्यही हो, यो जीव पनि त्यही हो। यहाँ उपाधि गरिरहेको छ। जब उपाधि अमुक कार्य सम्पन्न भयो त्यसपछि यो जीव आफ्नो धाममा पुग्छ। जहाँ हो आफ्नो मातृशक्ति त्यहाँ गएर विलय हुन्छ। अब हो फलानाले बदमासी गर्यो, त्यसको लागि कारबाही किन भएन? अब यहाँ प्रश्न यही छ। हो फलानाले कारबाही गर्यो, कुनै अमुक व्यक्तिले बदमासी काम गर्यो कि त्यसमा त्यसको आत्माले ठिक भनेर मूल्याङ्कन गरेको छ त? त्यसलाई हीनता बोध भएको छ कि छैन? यदि मानवता छ भने त्यसलाई हीनता बोध भएको छ। के भन्छ भने मतयो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर। यदि त्यो मतयो मनको पछि दकुर्च जो छ नि, मतयो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर, बानर स्वभाव हो जो मनको पछि दकुर्छ, मनको पछि इन्द्रियको पछि जो दकुर्छ नि त्यो के हो भनेदेखि त्यो त बानर स्वभावको हो। ममैवांश जीवलोके जीवभूत सनातन मन षष्ठा इन्द्रियाणि प्रकृति स्थानी कर्षति। भन नि, मन इन्द्रिय र प्रकृतिको पछि लागेको कारणले दुःख पाएको हो यो देहले। ईश्वरको अंश भए तापनि मन इन्द्रिय र प्रकृतिका कारणले दुःख पाएको हो। ममैवांश जीवलोके जीवभूतो सनातन मन षष्ठ इन्द्रियाणि प्रकृति स्थानी कर्षति भने जस्तै मनको पछि त कुरिया छ भने म त यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर। त्यो प्रकृति मन भनेको प्रकृति इन्द्रिय र मायाको पछि लागेको भनेदेखि तिनको गुरु मन, तिनका पछि लागेको छ भने त त्यो मानवको त त्यसले त के के गर्छ थाहै छैन नि। देहत्याग गरिदिन्छ, अग्निमा प्रवेश गर्छ, जलमा प्रवेश गर्छ। त्यो मनको पछि दकुर्नेलाई त त्यसको इन्द्रियलाई बसमा राख्न नसक्ने त त्यो त कहाँ जान्छ कहाँ जान्छ, त्यसको त कुनै सीमा नै हुँदैन, सीमै हुँदैन। अनि मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। मन इन्द्रिय र प्रकृतिका वशमा पूर्ण प्रकृतिको वशमा पर्यो भने उसले संसार अँधेरो देखेर परमात्माको सत्ता उसले देख्दै देखेर उसले देहत्याग गरिदिन्छ। कसरी? कुनै कारणवश जलमा प्रवेश गर्छ, डोरी लागेर झुन्डिएर मर्छ, अग्निमा प्रवेश गर्छ, त्यसको त सीमै छैन। जो शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव, त्यो शास्त्रले भनेको बाटो हिँड्छ नि त्यसलाई मानव भन्छन्। यो शास्त्रले जे भनेको छ त्यसको सोच गरेर हिँड्ने। शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव, शास्त्रले जता जता जा भनेको छ त्यता त्यता जाने मानव हो, त्यसलाई मानव भन्छन्। हो, त्यो मानव भएको आत्मामा मानव जागृत भएको जीवले, मानव भएको मानवले यदि मन्दिरमा अनेक किसिमको उच्छृङ्खल गतिविधि गर्छ भने त्यसलाई हीनताबोध हुन्छ, त्यसलाई पश्चाताप हुन्छ, त्यसले गर्दैन, डराउँछ। उसले शक्तिको पहिचान गरेको छ, त्यसलाई थाहा हुन्छ। कानुन बुझेकाले कानुनको मिच्दैन, म यो सजाय भोग्न पर्छ भनेर। हाम्रो यो संसारमा पनि कानुनको केही थाहा नभएकोले खुकुरी लिएर गएर अर्काको हत्या गर्छ र कानुनको फन्दामा पर्छ। हो, उसलाई थाहा छैन म यो गरेँ भने यो भोग्न पर्छ भन्ने उसलाई थाहा छैन, त्यसर्थले ऊ कानुनको फन्दामा पर्छ। भने जस्तै जो केही नजानेको पटुमूर्ख, म त यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर, बानर स्वभावकोले जे पनि गर्छ, जो पनि गर्छ, जे पनि गर्छ, उसलाई थाहै छैन कहाँ हो ईश्वर भनेको के हो, ईश्वरको सत्ता के हो। ऊ मायाको बसमा यति विधि चुर्लुम्म डुब्यो, यति विधि ऊ त्यो भित्र डुबुल्की मार्यो, जसलाई कुनै किसिमको थाहा छैन। त्यस अर्थले कुनै थाहा छैन। अब त्यस्ताको लागि त केही भन्नु छैन। केही चेतन हुने व्यक्तिले कोही गलत गर्यो भने, गलत भयो भने क्षमा याचना गर्छ। मैले गलत गरेँ प्रभु, म क्षमा याचना चाहन्छु भन्छ। हौ, गलत हुन्छ, क्षमा याचना गर्छ। उसले सबै बुझ्छ, बुझेको छ यो जगत यसरी सृष्टि भएको हो, यहाँ यो गर्न हुन्छ, यो गर्न हुँदैन, म यो हो, जगत यो हो, ईश्वरको सत्ता यो हो, उसले बुझेको छ, उसले गर्दैन। जो केही पनि मायाको प्रकृति थानी कर्षति, मन षष्ठ इन्द्रियाणि प्रकृति थानी कर्षति, मन इन्द्रिय र प्रकृतिको बसमा चुर्लुम्म डुबेको, त्यो पोखरीमा चुर्लुम्म डुबेकोले त जे पनि गर्छ, मैले भनिसकेँ। त्यसको कुनै औषधि नै छैन, त्यसको अन्तिम गन्तव्य देह त्याग नै हो। त्यसको लागि त के भन्नु छ र, त देह त्याग नगर, त यहाँ बस भनेर ऊ कि मान्छ होला र? कुनै बेला झुक्किएर ऊ जलमा प्रवेश गर्छ, अग्निमा प्रवेश गर्छ, झुन्डिन्छ, मुन्डिन्छ, विष खान्छ, अनेक गर्छ। हो, त्यस्ताको लागि त उत्तरै छैन। जो मानवता छ नि, शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति, मानव शास्त्रको भनेको बाटो हिँड्छ, उसले गलत गर्दैन, गरे पनि उसले क्षमा याचना गर्छ। अब जहाँसम्म मन्दिरमा उसले अनेक किसिमको ईश्वरको वास भएको मन्दिरमा उसले अनेक किसिमको गलत कार्य गर्यो, गलत किसिमको प्रवेश गर्यो, गलत किसिमको कार्य गर्यो भने त्यसको त उपाय के, त्यसको त दबाई नै छैन। र उसले आफूले गर्यो गलत कार्य आफू भोग्छ। अनि परमात्माको नीति नियममा के छ भने, जगतको नीति नियममा यहाँ यो जगतमा कसैले गलत गर्यो त्यसको लागि कारबाही हुन्छ, जरिमाना हुन्छ, दण्ड जरिमाना, चल अचल सम्पत्ति उसको लागि जरिमाना तोकिन्छ, जेल नेल तोकिन्छ, उसले त्यो सजाय भोग गर्नुपर्छ। भोग गरे पनि ऊ दोषी नै ठहर हुन्छ। भने जस्तै यो परमात्माको जगतमा त्यहाँ जेल छैन, त्यहाँ नेल पनि छैन, आर्थिक चल अचल सम्पत्ति दण्ड जरिमाना पनि छैन, त्यहाँ केही पनि छैन, केही पनि हुँदैन। यो यहाँका जस्तो जेल नेल छैन। त्यहाँ के छ भने उसले अहिले गरेको कर्म अर्को जन्ममा भोग्नै पर्छ, भोग्नै पर्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत भने जस्तै अब उसले त्यो अवस्थामा उसले जरिमाना, दण्ड जरिमाना तिर्नै पर्छ। अब यो के छ भने लिङ्गदेहले त्यसको हिसाब गर्छ। येनैव रभते कर्म तेनैव मुत्र तत पुमां भुङ्क्ते यावधानेन लिङ्गेन मनसा स्वयं। लिङ्गदेहले अज्ञान अवस्थामा है, ज्ञानको अवस्थामा लिङ्गदेह कार्यरत हुँदैन। लिङ्गदेह भनेको परमात्माको कुनै उपाधि हो, कुनै रूप हो। ब्रह्मरूपम द्वितीयम, एउटा ब्रह्म स्वयं निराकार स्वरूप ब्रह्म, उसको रूप द्वितीय रूप हो कि अमुक कार्य सिद्ध गर्नको लागि अवतार धारण गरेको लिङ्गदेह। यो देहमा 4-5 किसिमका देह छन् परमात्माको रूप धारण गरेर बसेका, तिनलाई त्यसैलाई भन्छन् ब्रह्मरूपम द्वितीयम, ब्रह्मरूपम तृतीयम, ब्रह्मरूपम चतुर्थम, ब्रह्मरूपम पञ्चमम। कार्य सम्पन्न नहुँदासम्म त्यो ब्रह्मको रूप भयो। कार्य सम्पन्न भइसकेपछि यो जहाँबाट आयो त्यहीँ गयो। यो मट्टीको माटो हो नि, यो त माटो, पृथ्वी जल तेज वायु आकाश पञ्चतत्त्वबाट बनेको यो देह उपाधि परमात्माले उपाधि, जीवले उपाधि बनाम भएपछि यो अहिले ब्रह्मरूपम द्वितीयम बन्यो। जब अमुक कार्य पूर्ण हुन्छ नि, ब्रह्म जीवले छोड्छ, माटाको माटो, पञ्चतत्त्व पञ्चतत्त्वमा गयो, मिल्यो, सिद्धि हो। यसको व्याख्या अरू अरू नै छ, त्यो कुनै दिन गरौँला। को को कहाँ जान्छ, को को कहाँबाट आयो भन्ने कुरो त्यसको पनि हामी व्याख्या गरौँला। आज हामी मात्रै के भने त्यसले किन कारबाही भोग गरेन, त्यसलाई तत्काल किन कारबाही गरिएन भन्ने विषयको कुरालाई हामी अगाडि सार्न गइरहेका छौँ। हो, उसले जुन किसिमको कर्म गरेको छ त्यही किसिमको कर्म उसले भोग गर्छ। भनिन्छ नि हामी प्रारब्ध कर्म पहिल्यै तयार भएको, पहिल्यै तयार भएकोलाई प्रारब्ध कर्म भन्छन्। आज म गरिब भएँ, म धनी भएँ, म सम्पन्न भएँ, म रोगी भएँ, म निरोगी भएँ, अब मेरो प्रारब्ध त्यस्तै थियो त अब के गर्ने, फलानाको प्रारब्ध त्यस्तै थियो, अब रोगी भयो, अब के गर्ने, उसको प्रारब्ध त्यस्तै थियो अथवा मेरो प्रारब्ध यस्तै थियो भनेर हामी के चित्त बुझाउँछौँ। प्रारब्ध भनेको पहिल्यै तयार भएको, पहिले पूर्वजन्म कृतम कर्म तदैव मिथि कथ्यते, पूर्वजन्ममा गरिएको कर्मलाई हेरेर तदैव मिथि कथ्यते, मिति तय गरेर यहाँ पठायो। प्रारब्ध कर्म पूर्वजन्ममा गरिएको कर्मको केही अंश झिकेर यहाँ बोकाएर पठायो। पूर्वजन्म कृतम कर्म तदैव मिति कथ्यते। अहिले गरिएको हामीले वर्तमान क्रियामान कर्म, यो क्रियामान कर्मबाट सञ्चित कर्ममा गएर बस्यो, राम्रो राम्रोतिर, नराम्रो नराम्रो कर्मतिर गएर बसे, फिल्टर भएर राम्रो कर्म एकातिर, नराम्रो कर्म अर्कातिर। जब त्यो सञ्चित कर्मबाट केही कर्म झिकेर त्यहाँ एक थुप्रोबाट अब 100 कर्मबाट 20 कर्म झिकेर यहाँ भारी बोकाएर पठाइयो प्रारब्ध कर्म। त्यही प्रारब्ध कर्म अनुसार भोग गर्दै त्यस्तै किसिमको शरीर बनाऊ, त्यस्तै किसिमको बुद्धि विवेक बनाऊ, त्यही कर्म अघि पछि हिँड्यो र त्यो कर्म सुलिसकेपछि अब दिय त्याग भयो, गयो, भोग्नै पर्छ। पूर्वजन्म कृतम कर्म तदैव मिति कथ्यते।
दैवले मिति तय गरेर पठाउँछ। त्यो को दैव? लिङ्ग देह। हे नैवा रभते कर्म ते नैवा मूत्र तत पुमा भुक्ते या भवधानेन लिङ्गेन मनसा स्वयं। लिङ्ग देहले भागवतमा यो कुरो भन्यो है। त्यसर्थले यो के हो भनेदेखि मुसिका भवेत भन्छ। अर्को कुरा मुसिका भवेत। एउटा मुसोले बिरालो, एउटा बिरालोले मुसो खायो। जस्तो मन्दिरमा महर्षि, ऋषि महर्षि नदीको तटमा, गङ्गाजीको तटमा कुटी बनाएर बस्नुभएको थियो। त्यहाँ एउटा मूर्ति पनि राखिएको थियो। बिहान बेलुका उहाँले ध्यान गर्नुहुन्थ्यो। त्यहाँ भक्तहरू आएर धूप अक्षता चढाउँथे। त्यो अक्षता, चामल अक्षता देखेपछि त्यहाँ एउटा मुसो आएर खाने गर्थ्यो। मुसो आनन्द थियो, गुरुको आश्रम बसेको थियो, गुरुको नजिकमा जान्थ्यो, सुत्थ्यो, त्यहाँको अक्षता खान्थ्यो। मुसो अति ढुक्क, ऊ अजेय भएर बसेको थियो, निर्धक्क थियो। एक दिन गङ्गाजी स्नान गर्न गुरु जानुभयो। त्यही बेला उसले कनिका खाँदै थियो, उताबाट बिरालो आएर खाइदिएन, समातेछ। समातेर पछाडिबाट खाँदै खाँदै गर्दा गुरु आउनु होला, गुरु आउनु होला, गुरु आउनु होला, मलाई बचाउनु होला, बचाउनु होला भन्दा भन्दै बिरालोले आधा शरीर खाइसक्यो। आधा शरीर खाइसक्यो। गुरु बल्ल आइपुग्नु भयो। अनि मुसोले भन्छ गुरुप्रति हेरेर, गुरु धिक्कार छ धिक्कार, मैले यति ठुलो गुरुको आश्रय लिएर बस्नु पनि धिक्कार रहेछ। किन भन्दा आज मेरो यो दशा भयो, यो मेरो शत्रुले यसरी खाइदियो, तपाईँ भएको भए म यो अवस्था हुने थिएन, यो शत्रुले मलाई यसरी खाइदियो भनेर जब गुरुलाई उसले रुँदै भन्यो, भिलौना गर्दै भन्यो। अब गुरुले यसो हेर्नुभयो, अब के गर्ने, उसको आहारा उसले खायो, उसको आहारा हो, उसको आहारा उसले खायो, आधा त खाइसक्यो, अब म के गरौँ, उसलाई पनि नखा कसरी भनौँ, उसलाई पनि अब के भनौँ भनेर उहाँले गुरुले विचार गर्नुभयो। विचार गरिसकेपछि अनि कमण्डलुबाट जल छर्केर मुसोलाई शान्त भयो। बिरालो पनि हेरिरहेको छ, मैले के गल्ती गरेँ, मैले त मेरो आहारा खाएँ। मुसो पनि ताजुबमा परेको छ, केही गुरुले मलाई यो श्राप गर्नुहुन्छ कि के दण्ड जरिमाना गर्नुहुन्छ, मैले त मेरो आहारै खाएको थिएँ भनेर डराइरहेको थियो। र गुरुले के भन्ने, अब मुसो पनि मलाई के दिनुहुन्छ, मलाई के आशिक दिनुहुन्छ, मलाई अझ बलियो बनाइदिनुहुन्छ भन्ने के सोचेको थियो। र गुरुले कमण्डलको जल छर्केर मुसोको पीडा शान्त गरिदिनु भयो। बिरालो पनि हेरिरह्यो, मुसो पनि हेरिरह्यो। हेरेपछि मुसिका भवे भनेर बिरालोलाई भनिदिनु भयो। भनाइको अर्थ त मुसो भई, बिरालो मुसो भई, मुसो बिरालो भई, जसरी यसले खायो तैँले त्यसरी खाइदे, सकियो। त्यहाँ दण्ड जरिमाना चल अचल सम्पत्ति जेलखान केही नेलखान केही पनि चाहिएन, तैँले जस्तो गरिस् त्यस्तै गर। तैँले जे नराम्रो राम्रो कर्म गरेको थिइस् तैँले अब यसलाई त्यही गरिदे, सकियो। हौ, त्यो कुरो त्यो हो, ईश्वरीय जगतमा त्यो हुन्छ। अब तत्काल किन भएन? तत्काल किन भएन? ईश्वरीय जगतको त्यो एउटा विधानै त्यही हो। त्यसरी नै उसले दण्ड जरिमाना तिर्छ। त्यसर्थले अब त्यो कुरो त्यो शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव, शास्त्रले भनेको बाटो हिँड्ने मानवले यो कुरो बुझेको छ, उसले त्यही अनुसारले कर्म गर्छ। मनको पछि लाग्ने, म त यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर, मनको पछि दकुर्ने जुन छ नि अधम अज्ञानी, मनले जे भन्छ त्यो त्यसको पछि हिँड्ने, त्यसको त कुनै किसिमको औषधि नै छैन। उसले गर्छ, जे गर्छ त्यो भोग गर्छ, भोग्छ।
उसले जस्तो कर्म गर्यो त्यस्तै भोग्छ। हो, त्यस अर्थले अब यो यसरी नै यो चलेको छ। यसरी नै परमात्माको जगतमा जस्तालाई तस्तो, टिट फर ट्याट, जस्तालाई तस्तै, जस्तो गल्ती गर्यो त्यस्तै सजाय भोग गर्यो, यही छ। र यिनै कुरा भन्दै म आजका भनाइलाई यहीँ पूर्ण विराम गर्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।